Nima Academy, transforming education.
संघीयता भनेको के हो भन्ने विषयमा छलफल गरौँ भाइ बहिनीहरू। सङ्घ भनेको एउटा समग्रता हो, एउटा सिङ्गोपन हो, एउटा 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 मिलेर बनेको एउटा सिङ्गोपन, त्यसलाई हामी सङ्घ भन्ने गर्छौँ। कम्तीमा यो संस्थाहरूको हकमा यसलाई तपाईहरूले एक दाना चामल, अर्को एक दाना चामल, अर्को एक दाना चामल, त्यस्तै गरेर सयौँ दाना चामलबाट एक मुठी चामल बनेको उदाहरणको रूपमा पनि बुझ्न सक्नुहुन्छ। यदि एक मुठी चामललाई तपाईँ सङ्घ भन्नुहुन्छ भनेदेखि ती प्रत्येक दाना ती सङ्घका एकाइहरू हुन् भाइ बहिनीहरू। कुनै पनि देशमा सङ्घीयता हुनको लागि सङ्गठित संस्थाहरूको रूपमा त्यहाँ प्रदेश वा राज्यहरू रहने भनेर यहाँ मैले समावेश गरेको छु। अब प्रदेश वा राज्य भनेको के हो त्यसको विषयमा पनि छोटो कुरा गर्छु भाइ बहिनीहरू। प्रदेश वा राज्य भनेको राजनीतिक तथा प्रशासनिक रूपमा एउटा देशलाई विभाजन गरिएको अवस्था हो। राजनीतिक रूपमा विभाजन भन्नुको अर्थ सिमाना नै छुट्याइएको, देश नै टुक्र्याइएको भनेर भन्न खोजिएको होइन। राजनीतिक रूपमा विभाजित भए पनि उक्त प्रदेशहरू एउटै देशभित्र रहन्छन्, एउटै देशको झन्डामुनि गोलबद्ध रहेका हुन्छन्, एउटै देशको संविधानलाई मान्दछन्, देश एउटै हो। यद्यपि यी विभाजन जुन छ ती विभाजित भएका प्रदेश या राज्यहरूलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, प्रशासनिक रूपमा अधिकारहरू प्रदान गरिएको हुन्छ। त्यस हिसाबले मैले राजनीतिक तथा प्रशासनिक विभाजन भन्न खोजेको हुँ। प्रदेश वा राज्यहरूको निर्माण जुन भएको हुन्छ त्यो हरेक प्रदेश या राज्य एउटा सङ्गठित संस्था हो र उक्त सङ्गठित संस्थाहरूबाट नै एउटा सङ्घ बनेको हुन्छ र यस किसिमको शासन प्रणाली एउटा देशमा लागू गरिन्छ भने त्यसलाई सङ्घीयता भन्ने गरिन्छ। अर्को बुँदा हेर्नुहोस् भाइ बहिनीहरू, हरेक प्रदेश वा राज्यको आफ्नै व्यवस्थापिका, कार्यपालिका आदि हुने भनेर यहाँ भनिएको छ। मैले अघि पनि तपाईँहरू समक्ष निवेदन गरेँ कि प्रदेश वा राज्यलाई विभिन्न खालका अधिकारहरू प्रत्यायोजन गरिएको हुन्छ, चाहे ती राजनीतिक हुन्, चाहे प्रशासनिक हुन्, चाहे आर्थिक हुन् या अन्य। र ती अधिकारहरू प्रयोग गर्नको लागि हरेक प्रदेशसँग उसको आफ्नै व्यवस्थापिका र कार्यपालिका तथा अन्य आवश्यक एकाइ या सङ्गठनहरू रहने गर्दछन्, उसका आफ्नै अङ्गहरू हुने गर्दछन्। हरेक प्रदेशमा भने उसको आफ्नै शासन सत्ता सञ्चालन भइरहेको हुन्छ। प्रत्येक प्रदेशमा कार्यपालिकाले शासन चलाइरहेको हुन्छ। सो प्रदेशको व्यवस्थापिकाले उक्त प्रदेशको लागि आवश्यक पर्ने कानुनको निर्माण गरिरहेको हुन्छ। तर सबै प्रदेशमा अर्थात् पुरै देशमा भने संघीय सरकार या केन्द्रीय सरकारले काम गरिरहेको। यो जुन खालको शासन प्रणाली एउटा देशभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ या अनुभव गर्न सक्नुहुन्छ त्यो नै सङ्घीयता हो। यो मैले अघि पनि उल्लेख गरेँ, केन्द्रीय सरकारलाई सङ्घीय सरकार या राष्ट्रिय सरकार पनि भनिन्छ भने प्रदेश कार्यपालिकालाई प्रदेश सरकार वा राज्य सरकार पनि भनिन्छ। सिङ्गो देशलाई प्रदेशगत संरचनामा लगेर विकास निर्माणलाई तीव्रता दिने अवधारणा नै प्रादेशिक विकासको अवधारणा हो भनिएको छ। प्रदेशगत संरचना एउटा देशलाई विभिन्न राज्य वा प्रदेशमा विभाजन गरेर शासन सत्ता चलाउने र उक्त शासन सञ्चालनबाट पुरै देशको विकास गर्ने जुन अवधारणा हो त्यसलाई नै हामी प्रादेशिक विकासको अवधारणा हो। पुरै देशलाई एउटा केन्द्रीय सरकारले चलाउँदाखेरिमा या शासन गर्दाखेरिमा कुना काप्चासम्म पुग्न गाह्रो हुन्छ, सबैले उठाएका आवाजहरूलाई सुन्न गाह्रो हुन्छ, व्यवस्थापन गर्न गाह्रो हुन्छ, स्रोत तथा साधनको उचित उपयोग र परिचालनमा बाधा पुग्छ, देशको विकासमा, देशको समग्र विकासको गतिमा शिथिलता आउन सक्छ। हो त्यही भएर नै एउटा देशलाई प्रदेश प्रदेशमा बाँडौँ, हरेक प्रदेशलाई आफ्नै तरिकाले शासन सञ्चालन गर्न दियौँ र उसले आफ्नो विकास आफै गरिसके पछाडि अन्ततः पुरै देशको राम्रोसँग विकास हुन्छ र विकासले तीव्रता पाउँछ भन्ने जुन अवधारणा अगाडि सारिएको हुन्छ त्यो अवधारणा नै प्रादेशिक अवधारणा हो। के को त भाइ बहिनीहरू? विकासको। प्रदेशगत संरचनामा लगेर हरेक प्रदेशलाई उसको विकास उसैले गरोस् भनेर अधिकार दिइसके पछाडि अब पुरै देश विकसित हुन पुग्छ। केन्द्रीय सरकारले आफ्नो उत्तरदायित्वलाई प्रदेश सरकारमा बाँडिदिन्छ। केन्द्रीय सरकार स्वयंले देशका हरेक कुना काप्चामा पुगेर विकास निर्माणका कार्यहरू गर्नको अलिकति कठिन देखिएको पहिला पनि अब उक्त कठिनाइलाई कम गर्नको लागि प्रदेशगत संरचनामा लाने तर प्रदेशलाई नै अधिकार सम्पन्न बनाउने। पहिला क्षेत्रीय अवधारणा अन्तर्गत जतिखेर नेपालमा विकास क्षेत्रहरू थिए त्यतिखेर विकास क्षेत्रहरूलाई अधिकार सम्पन्न बनाइएको थिएन, तर अहिले भने प्रदेशलाई आफ्नो विकास गर्नको लागि अधिकार सम्पन्न बनाइएको छ। र यति भइसके पछाडि अब हरेक प्रदेशले आफ्नो विकास आफै गर्छ। प्रत्येक प्रदेशले आफ्नो विकास आफै गरिसके पछाडि पुरै देशको विकास हुन्छ। अब अर्को महत्त्वपूर्ण स्टेटमेन्ट वाक्य यहाँ मैले राखेको छु, एउटै देशमा राज्य सरकार र केन्द्रीय सरकारले शासन चलाउने हुँदा यसलाई दोहोरो शासन प्रणाली पनि भनिन्छ। सङ्घीयतालाई दोहोरो शासन प्रणाली भनिन्छ। कारण के हो त? एउटै देशमा राज्य सरकारले पनि आफ्नै तरिकाले आफ्नो राज्यभित्र शासन सञ्चालन गरिरहेको हुन्छ भने पुरै देशमा केन्द्रीय सरकारले शासन गरिरहेको हुन्छ। भाइ बहिनीहरू, 2062-63 को आन्दोलनबाट नेपालले विधिवत रूपमा सङ्घीयतामा प्रवेश गर्न खोजेको हो र कालान्तरमा प्रवेश गर्यो पनि। अहिले हामी सङ्घीय संरचनामा छौँ। सबै शासन सत्ताको अधिकार, निर्णय गर्ने या निर्णय प्रक्रियाको अधिकार एउटै संस्थासँग, एउटै निकायसँग सङ्ग्रहित हुनु, एउटै निकायमा निहित रहनु, त्यो एकीकृत शासन प्रणाली हो या केन्द्रीकृत शासन प्रणाली हो। र देशभरि शासन चलाउनको लागि एउटै मात्र निकाय या केन्द्रीय सरकार हुने हुनाले यसलाई एकात्मक शासन प्रणाली भनिएको हो। अङ्ग्रेजीमा केन्द्रीकृत शासन प्रणालीलाई सेन्ट्रलाइज्ड रुलिङ सिस्टम भनिन्छ भने एकात्मक शासन प्रणालीलाई युनिटरी फर्म अफ गभर्नेन्स भन्ने गरिन्छ। अब कहिलेकाहीँ भाइ बहिनीहरूले प्रश्न उठाउन सक्नुहुन्छ कि सङ्घीय शासन प्रणालीमा केन्द्र सरकार र राज्य सरकारले जुन शासन गर्दछन् त्यो शासन गर्ने मामलामा नीति नियम विभिन्न कार्यक्रम बनाएर या कानुनहरू निर्माण गरेर लागू गर्ने क्रममा झैझगडा हुँदैन, त्यहाँ असमझदारी हुँदैन भनेर तपाईहरूले प्रश्न उठाउन सक्नुहुन्छ। त्यो नहोस् भनेर नै राज्य सरकारले के गर्ने र केन्द्र सरकारले के गर्ने भनेर, अर्थात् केन्द्र सरकार तथा राज्य सरकारको काम कर्तव्य जे जति छन् हो ती कुराहरूलाई संविधानले नै स्पष्ट पारेको हुन्छ। र मैले अघि भने भाइ बहिनीहरू, हरेक प्रदेश या राज्यले देशको संविधानलाई मानेको हुन्छ, उसको छुट्टै संविधान हुँदैन। राज्यको कानुन, प्रदेशभित्र लागू हुने कानुन प्रदेश व्यवस्थापिकाले निर्माण गर्न सक्छ, तर समग्रमा एउटै संविधानलाई मान्नुपर्ने हुन्छ। संवैधानिक प्रावधानभन्दा बाहिर गएर कुनै पनि प्रदेश या राज्यले कुनै पनि खालको निर्णय, गतिविधि र क्रियाकलाप गर्न पाउँदैन। यदि त्यस्तो गरेमा त्यति बेला केन्द्रीय सरकारले हस्तक्षेप गर्छ। राज्य सरकारका काम कर्तव्य तथा अधिकार र केन्द्र सरकारका काम कर्तव्य तथा अधिकारको सम्बन्धमा हाम्रो संविधानमा स्पष्ट रूपमा लेखिएको छ र कुनै पनि प्रदेश या राज्य सरकारले संविधानका उक्त प्रावधानलाई मिचेर आफ्नै तरिकाले, स्वैच्छिक तरिकाले कुनै पनि खालका गतिविधिहरू गर्न पाउँदैन। सङ्घीय प्रणालीमा शासन सत्तामाथिको केन्द्रको अधिकार प्रदेश सरकार र स्थानीय सरकारमा बाँडफाँड गरिने हुनाले यसलाई विकेन्द्रित शासन प्रणाली पनि भनिन्छ भनिएको छ भाइ। संविधानले नै स्पष्ट रूपमा केन्द्र सरकार र राज्य सरकार बीच के कस्ता काम कर्तव्य अधिकारहरू हुन्छन् स्पष्ट पारिएको हुन्छ। त्यसकारण यसलाई विकेन्द्रित शासन प्रणाली भनिएको हो। विकेन्द्रीकरण भनेको अपर्च्युनिटी, फ्यासिलिटी अर्थात् अवसर र सुविधाहरूलाई, अधिकारहरूलाई, तीनटा कुरा भने मैले भाइ बहिनीहरू, अवसर, अधिकार र सुविधा, यी तीनटा कुरा जुन एउटा सीमित क्षेत्रमा मात्रै रहेर बसेको हुन्छ, सहरी क्षेत्रमा मात्रै रहेर बसेको हुन्छ या विकसित क्षेत्रमा मात्रै रहेर बसेको हुन्छ, ती क्षेत्रबाट अब गाउँ ठाउँमा पनि पुर्याउने जुन प्रक्रिया हुन्छ त्यसलाई विकेन्द्रीकरण भनिन्छ र सङ्घीयतामा विकेन्द्रीकरण हुन्छ। केन्द्र सरकारको भार प्रदेश र स्थानीय सरकारलाई अधिकतम रूपमा हस्तान्तरण हुने हुँदा सङ्घीयतालाई सीमित सरकारको अवधारणा पनि भनिन्छ भनिएको छ भाइ बहिनीहरू। केन्द्र सरकारको भार, केन्द्र सरकारले आफ्नो देशभित्र जे जस्तो खालका गतिविधिहरू गर्छ, जे जति अधिकार प्रयोग गर्छ या गर्न पाउँछ, उसले ती गतिविधिहरू सञ्चालन गर्ने उत्तरदायित्व र आफूले प्रयोग गर्न पाउने अधिकार चाहिँ क्रमिक रूपमा प्रदेश सरकार र स्थानीय सरकारलाई संविधानले नै निर्दिष्ट गरिदिएको हुन्छ। उसँग रहेको जुन असीमित अधिकार छ त्यो प्रदेश र स्थानीय सरकारलाई दिँदै गइसके पछाडि अब केन्द्र सरकार बिस्तारै बिस्तारै अधिकार प्रयोग र उत्तरदायित्व वहनबाट सीमित हुँदै आयो। त्यो नै सीमित सरकारको अवधारणा हो।